धनी हुनुभन्दा पहिले देखिन्छ यस्ता 21 शुभ संकेतहरू। वास्तुशास्त्र अनुसार भन्ने गरिन्छ कि कुनै व्यक्तिलाई धनको वर्षा हुँदैछ अथवा धनी बन्न जाँदैछ भने प्रकृतिले नै कुनै खास विशेष संकेत दिने गर्छ। धनी हुनुभन्दा अघि यस्ता 21वटा संकेतको महसुस हुने गर्छ। यी शुभ संकेतहरूको कहिल्यै पनि व्यवस्था नगर्नुहोला कि तपाईको जीवनमा केही ठुलै सुखद परिवर्तन हुन सक्छ। माता लक्ष्मीजी साक्षात तपाईको घरमा आउनुहुनेछ। हिन्दू धर्ममा माता लक्ष्मीजीलाई धनकी देवी पनि मान्ने गरिन्छ। जुन व्यक्तिमा मा लक्ष्मीजीको कृपा हुन्छ उसलाई कहिल्यै पनि धनको अभाव हुने छैन। लक्ष्मीजीलाई खुसी पार्नको लागि मान्छेहरूले अनेकौं उपायहरू गरेका हुन्छन्। घरमा धन सम्पत्ति आउँदैछ भने केही न केही शुभ संकेत देखिन्छ भन्ने मान्यता पनि रहिआएको छ। अब ढिलो नगरिकन ती शुभ संकेतको बारेमा भन्दैछु, तर त्योभन्दा पहिले तपाई पनि आफ्नो घरमा माता लक्ष्मीजीको कृपा चाहनुहुन्छ भने कमेन्टमा जय महालक्ष्मी लेख्न नभुल्नुहोला। नम्बर 1, हात चिलाउनु। ज्योतिष शास्त्र अनुसार यदि कुनै पुरुषको दायाँ र महिलाको बायाँ हात चिलाइराखेको छ, खुजली भइराखेको छ भने यो अति नै शुभ संकेत हो। यसको मतलब जीवनमा धनसँग सम्बन्धित समस्याहरू समाधान भएर जानेछ अनि आर्थिक अवस्था मजबुत भएर जानेछ। नम्बर 2, शङ्खको ध्वनि सुनिनु। बिहानी प्रहरमा उठ्न साथ शङ्ख बजेको सुनिन्छ भने पक्कै पनि यो अति नै शुभ संकेत हो। यो संकेतले बताउँछ कि तपाईका खराब दिनहरू अब शुभ दिनमा परिणत हुनेवाला छ। तपाईले ठुलै उपलब्धि हात पार्न सक्नुहुनेछ। नम्बर 3, अचानक तपाईको घरको बिजुलीको तारमा कालो कमिलाहरू देखिनु, आएर केही खानेकुराहरू खाइराखेका छन् भने बुझ्नुस् कि तपाईको घरमा माता लक्ष्मीजीको आगमन भइसक्यो। घरमा पैसाहरू आउने संकेत हो यो। नम्बर 4, यदि कुनै गाईहरू आएर तपाईको घरको दैलो अघि बसिराखेका छन् भने गाईलाई केही खानेकुरा दिनुपर्छ। यसको अर्थ माता स्वयं तपाईको घरमा आएर दर्शन दिनुभएको छ। नम्बर 5, यदि तपाईको घरमा तुलसीको बिरुवा मैरीमा तुलसी अति नै घना हुँदै गएको छ, हराभरा हुँदै गएको छ भने तपाईले मान्नुस् कि तपाईको घरमा माता लक्ष्मीजीको कृपा भइसकेको छ। घरमा खुसियालीको साथमा धन सम्पत्ति पनि अब छिटै आउनेवाला छ। नम्बर 6, त्यही जानकारी अनुसार माता लक्ष्मीजी र कुचोको पनि गहिरो सम्बन्ध भएको मानिन्छ। यस्तै बिहान बिहानै तपाईले कसैलाई बढार्दै गरेको कुचो लाउँदै गरेको देख्नु भएको छ भने तपाईले देखेको यो अति नै शुभ संकेत हो। सारा दुःख कष्ट पीडाहरू सकिएर जाने लक्षण हो यो। नम्बर 7, बिहान बिहानै बाटोमा पैसा भेट्नु पनि अति नै शुभ संकेत हो। छिटै नै तपाईसँग पैसा आउनेछ र कपडा लगाउँदा या खोल्दा खल्तीबाट पैसा खस्नु पनि धन प्राप्तिको संकेत हो। नम्बर 8, यदि घरको अगाडि आँपको बिरुवा उम्रेको छ भने अत्यन्तै राम्रो मानिन्छ। यसले तपाई धनी हुनुहुँदैछ भन्ने इसारा दिएको हो। अरू शुभ संकेत बाँकी अर्को भिडियोमा बताउनेछु। कमेन्टमा जय महालक्ष्मी लेख्नुहोला, तपाईले चिताएको पुग्नेछ। जय श्री राधे, जय महालक्ष्मी।